छौँ? ल भन्नु त, आजको हाम्रो लेसन रहेको छ
Archimedes principle.
Archimedes principal छ भाइ बहिनीहरू। यो आर्किमिडिज प्रिन्सिपल भनेको चाहिँ व्यक्तिको नाम हो है। कुन साइन्टिस्टको नाम हो त?
Greek mathematician.
यो चाहिँ ग्रिक म्याथमेटिसियन रहेछन्। उनको सिद्धान्त चाहिँ केसँग सम्बन्धित छ भन्दाखेरि यो अपथ्रस्ट भनेको चाहिँ upthrust equal to displace water के हुन्छ अरे भन्दाखेरि इक्वल हुन्छ भन्नुभएको छ है उहाँले। ल हेर्नु त, यसले के भन्दो रहेछ भन्दाखेरि आर्किमिडिज प्रिन्सिपलले कुनै पनि वस्तुलाई हामीले तरल पदार्थमा डुबाइयो भने तरल पदार्थमा डुबाउँदाखेरि आंशिक वा पूर्ण रूपमा तरल पदार्थमा डुबाउँदा त्यसले दिने ऊर्जा विस्थापित तरलको तौल बराबर के हुन्छ, बराबर हुन्छ भन्छ यसले। यो नियमले। यो नियमलाई हामीले चाहिँ तरल पदार्थमा मात्रै प्रयोग गरिँदैन कि ग्यासमा पनि प्रयोग गर्न सकिन्छ भन्ने कुरो छ है। ल हेर्नु त, it state when an object is partially or completely immersed in a liquid, the upthrust is equal to the weight of the liquid displaced by it. It is called Archimedes principle. के भन्दो रहेछ अरे भाइ बहिनीहरू? When an object is completely or partially or completely immersed in a liquid, the upthrust is equal to the weight of liquid displaced. कुरो बुझ्नुभयो? यदि कुनै पनि वस्तुलाई आंशिक वा पूर्ण रूपमा तरल पदार्थमा डुबाउँदा तरल पदार्थले दिने ऊर्जा विस्थापित तरलको तौलसँग के हुन्छ अरे, बराबर हुन्छ। यो रुल्सलाई हामीले, यो नियमलाई तरल पदार्थमा मात्र प्रयोग नगरिकन केमा पनि प्रयोग गर्न सकिन्छ भन्दाखेरि ग्यासमा पनि प्रयोग गर्न सकिन्छ। कुरो बुझ्नुभयो? ल है, अब यसले हामीलाई के भन्छ भन्दाखेरि म्याथमेटिकल रूपमा चाहिँ सिम्पल रूपमा हेर्नु त, you equal to के हुन्छ, W1 भनेको छ है। You equal to के भनेको छ? W1 भनेको छ। Upthrust equal to weight of the liquid displaced. अब यसलाई हामीले के भनिन्छ, अपथ्रस्टलाई हामीले के भन्न सकिन्छ भन्दाखेरि V rho G। V भनेको चाहिँ भोल्युम, जी भनेको चाहिँ यो जी होइन रो हो भाइ बहिनीहरू, रो मिन्स डेन्सिटी, जी अनि अर्को स्मल जी भनेको छ। यो जी भनेको के छ भन्दाखेरि एक्सेलरेसन ड्यु टु ग्राभिटी। अब हामीले यहाँ फिगर पनि हेर्न सकिन्छ बाबुहरू। हेर्नु, कुनै पनि वस्तुलाई के गर्नु पर्यो, पहिला स्प्रिङ ब्यालेन्समा ढुङ्गालाई चाहिँ झुन्ड्याउनु पर्यो, ह्याङ गर्नु पर्यो, जसमा चाहिँ यसको स्टोन इन एयर भनेको छ W1 मानिएको छ। यहाँ टेबल पनि छ है। Weight of the stone in air W1 कति छ हाम्रो ल हेर्नु त, कति रहेछ, कति रहेछ भाइ बहिनीहरू, कति रहेछ, कति छ?
8 Newton.
8 newton छ है, 8 न्युटन छ। Weight of the stone in water भनेर हामीले यसलाई के मानेको छ बाबुहरू हेर्नु त, यसलाई चाहिँ W2 मानिएको रहेछ। त्यसमा कति देखाएको छ हामीलाई ल भन्नु त, 6 न्युटन देखाएको छ।
6 Newton.
अब हामीले अपथ्रस्ट निकाल्नु पर्ने कुरा थाहा छ। अपथ्रस्ट भनेको चाहिँ कसरी निकालिन्छ भन्दा W1 minus W2 गरिन्छ। हाम्रो W1 भनेको कति छ? 8, W2 भनेको कति छ? 6। भनेपछि हाम्रो अपथ्रस्ट कति आयो? 2 न्युटन आयो। कुनै पनि वस्तुलाई हावामा राख्दाखेरि त्यसको वेट स्प्रिङ ब्यालेन्सले 8 न्युटन देखाएको छ। त्यही वस्तुलाई लगेर हामीले पानीमा लगेर डुबाउँदाखेरि मर्ज गर्दाखेरि कति देखाएको छ? त्यसको वेट 6 न्युटन देखाएको छ। त्यो वस्तुको अपथ्रस्ट कति लगायो त नि? ल, अपथ्रस्ट लिक्विडले दिएको अपथ्रस्ट कति रहेछ बाबु ल भन्नु त, लिक्विडले वस्तुलाई लगाएको अपथ्रस्ट कति दिएको छ? कति रहेछ? 2 न्युटन रहेछ। फेरि त्यसै गरेर हामीसँग यहाँ एउटा भाँडो पनि छ, यस्तो भाँडो छैन नि, एउटा भेसल छ। यो भेसललाई हामी के भनिन्छ थाहा छ? ल भन्नु त, यसलाई के भनिँदो रहेछ?
Eureka.
Eureka can भनिँदो रहेछ। यसमा हामीले के राख्न पर्दो रहेछ? वाटर राख्ने रहेछ। यसरी निस्केको भाँडोलाई यसलाई हामीले के भनिन्छ? युरेका can भनिन्छ। अनि यतापट्टि तपाईँहरूले देख्नुभयो एउटा बिकर छ, इम्पिटी बिकर छ। अनि इम्पिटी बिकर तलपट्टि के लेखेको छ ल भन्नु त, यसको नाम के रहेछ? टप प्यान ब्यालेन्स रहेछ। अब फेरि यही ढुङ्गालाई हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो लिक्विडमा इन्सर्ट गर्दाखेरि हेर्नु त, यसले यहाँबाट के निस्केछ नि, पानी चाहिँ के भन्छ, डिस्प्लेस आउट, डिस्प्लेस भएको छ, जसलाई हामी चाहिँ डिस्प्लेस वाटर भनिएको छ। र त्यसलाई हामी के लेखिएको छ भन्दा weight of the empty beaker भनेर हामीले कति न्युटनको रहेछ अब यो, यसको वेट कति रहेछ? 2 न्युटन रहेछ है। यसको वेट 2 न्युटन रहेछ भनेदेखि यदि डिस्प्लेस वाटर सहितको पनि वेट कति रहेछ? Weight of the beaker and displace water भनेको कति छ हेर्नु त, W4 भनेको कति न्युटन रहेछ? कति न्युटन रहेछ?
4 न्युटन रहेछ। अलिकति बोल्नु पर्छ है। 4 न्युटन रहेछ। Weight of the displaced water भनेको के रहेछ हेर्नु त, W1 equal to चाहिँ के गरियो, W4 minus W3 गर्दा कति आउँदो रहेछ? न्युटन आयो। अब हाम्रो यहाँ चाहिँ यसले यो रुल्सले भनेअनुसार चाहिँ, लले भनेअनुसार upthrust equal to the weight of the displaced liquid भनेको भयो कि भएन? W1 minus W2 equal to W4 minus W3 गर्दा दुवैतर्फ के आयो नि बाबु? इक्वल आयो है। के आयो भन्दाखेरि इक्वल आयो। कुनै पनि वस्तु तरल पदार्थमा डुबाउँदाखेरि तरल पदार्थ दिने अपथ्रस्ट इक्वल टु के हुन्छ अरे बाबुहरू? Weight of the displaced water रहेछ भन्ने कुरा थाहा पाउनु है त हामीले। यसमा त्यो भन्ने कुराहरू छ। अब प्र्याक्टिकल्ली चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। पहिला वस्तुलाई हावामा राख्ने, अनि त्यसपछि बिकर लिने, बिकर भन्नाले क्यान चाहिँ युरियाको क्यान लिनु पर्दो रहेछ। यहाँनिर इबिटी बिकर र चाहिँ टप एन्ड ब्यारेल साट्नु पर्दो रहेछ। यसैलाई फेरि हामीले के गर्नु पर्दो भन्दाखेरि यो ढुङ्गालाई लगेर पानीमा इमर्ज गर्ने, गर्दाखेरि यहाँ डिस्प्लेस वाटर आउँछ। यसरी गर्दाखेरि यस्तो कन्क्लुजन आउँछ। ल हेर्नु त, आर्किमिडिज प्रिन्सिपलमा केही कुरा जान्नुपर्ने भयो हामीले। The upthrust exerted on an object placed in a liquid depends on the volume of the liquid displaced by the object. यदि कुनै पनि वस्तु, कुनै पनि तरल पदार्थमा डुबाएको वस्तुमा कति ऊर्ध्वचाप लाग्छ भन्ने कुरा केमा भर पर्छ अरे भाइ बहिनीहरू? उक्त तरल पदार्थ वस्तुले तरल कति पानी विस्थापित गर्छ, कति भोल्युमको, कति आयतन बराबरको वस्तु चाहिँ के गर्छ, कोही बराबरको चाहिँ डिस्प्लेस गर्छ। Volume of liquid displaced by the object, कति विस्थापित गर्छ त्यो लिक्विड भन्ने कुरामा भर पर्छ अरे। त्यसै गरेर the upthrust on an object is equal to the U equal to के हुन्छ अरे भाइ बहिनीहरू हेर्नु त, upthrust is equal to the weight of the displaced liquid हुन्छ भन्ने कुरा थाहा छ हामीलाई। When an object is placed in a liquid, whether it floats or sinks, यदि कुनै पनि वस्तु तरल पदार्थमा डुब्ने र उत्रिने कुरा केमा भर पर्छ भन्दाखेरि वेट अफ the object, वस्तुको वेट कति छ त नि, यदि हल्का वस्तु छ कि यदि बर्को छ कि डेन्सिटी कस्तो छ भन्ने कुरा आउँदो रहेछ, वेटसँग सम्बन्ध राख्दो रहेछ। अनि त्यसपछि केमा राख्दो रहेछ अरे अर्को सम्बन्ध? अपथ्रस्टमा राख्छ है। कुनै पनि वस्तु पानीमा लिक्विडमा फ्लोट गर्छ सिङ्क गर्छ भन्ने कुरा केमा भर पर्दछ भाइ बहिनीहरू? वेट अफ the object. अनि अर्को के रहेछ? अपथ्रस्टमा भर पर्छ। अपथ्रस्ट फेरि केमा भर पर्छ भन्नु त? Which depends on the volume of the liquid displaced. फेरि अपथ्रस्ट भनेको चाहिँ कति भोल्युम बराबरको चाहिँ के गर्छ, लिक्विड डिस्प्लेस गर्छ भन्नेमा भर पर्छ।